तपाईहरुले मेरो मोबाइलको स्क्रिनमा यहाँ 3 देख्दै हुनुहुन्छ। यसको चाहिँ एकदम नै ठुलो अर्थ रहेको छ। यसको अर्थ के भन्दाखेरि अनलक क्लोक हो। मैले आफ्नो मोबाइलको स्क्रिन कतिपल्ट अनलक गरेको छु त्यति यहाँ देखाउँदो रहेछ। जस्तै फर इक्जाम्पल देखाउन गइरहेको छु, आफ्नो मोबाइलको स्क्रिनलाई म अफ गर्छु, ओके, र त्यसपछि फेरि अनलक गर्छु। ओके, यहाँ देख्न सक्नुहुन्छ अनलक गरेपछि बिस्तारै यहाँ 3 को ठाउँमा तपाईले 4 आएको देख्न सक्नुहुन्छ। ओके, यसलाई चाहिँ अनलक काउन्ट भनिन्छ। जस्तै फेरि म यहाँ लक गर्छु, फेरि अनलक गर्छु, देख्न सक्नुहुन्छ। ओके, आफ्नो मोबाइलको स्क्रिन र 4 को ठाउँमा यहाँ तपाईले 5 देख्न सक्नुहुन्छ। यस्तै गरी तपाईले दिनभरिमा आफ्नो मोबाइलको स्क्रिनलाई कतिपल्ट अनलक गर्नुहुन्छ त्यो काउन्ट तपाईले यहाँ देख्न सक्नुहुन्छ। र वास्तवमा यो धेरै नै रमाइलो रहेको छ र धेरै नै सेक्रेट रहेको छ। वास्तवमा यो गूगलको प्रोडक्ट हो र गूगलको प्रोडक्ट तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्छ र यो तपाईले वालपेपर पाउन सक्नुहुन्छ। हेरौँ यो तपाईले पनि आफ्नो मोबाइलमा कसरी गर्न सक्नुहुन्छ। तर विषयवस्तुमा जानुभन्दा पहिले एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, तपाईले सबभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोस् र त्यस्तै गरिकन यदि तपाई नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई सोसल मिडियाहरूमा पक्कै पनि सेयर गर्नुहोला, फेसबुक, इमो, इन्स्टाग्राममा। र त्यस्तै गरिकन तपाईको विचार के छ त यो भिडियोको बारेमा, पक्कै पनि तपाईले यो भिडियोको कमेन्टमा आफ्नो विचार चाहिँ लेख्नुहोला। अब तपाईले पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्नको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा तपाईले यहाँ एप्लिकेसन देख्न सक्नुहुन्छ Unlock Clock a digital wellbeing experiment भनेर। यो चाहिँ गुगल कम्पनीको प्रोडक्ट रहेको छ साथीहरू, एकदम नै मजाको रहेको छ। यो एप्लिकेसनलाई तपाईले इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा चाहिँ। इन्स्टल गरिसकेपछि तपाईले यो एप्लिकेसनको ओपन बटन पाउनुहुन्न, डाइरेक्ट यहाँ अनइन्स्टल बटन देख्न सक्नुहुन्छ। It doesn't matter. तपाईले अब होममा प्रेस गर्नुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलको स्क्रिनमा लङ प्रेस गर्नुहोला। यसरी लङ प्रेस गरिसकेपछि अब तपाईले यहाँ तलतिर विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ वालपेपर, वालपेपरमा टच गर्नुहोला र त्यसपछि तपाई आफ्नो मोबाइलको सेटिङमा आउन सक्नुहुन्छ। ओके, यहाँ भ्यू अल छ, यहाँ देख्न सक्नुहुन्छ my wallpapers, view अलमा टच गर्नुहोस्। ओके, सो यदि तपाईले अर्को अर्को ब्रान्डको मोबाइल चलाउनुहुन्छ भने त्यहाँ सेटिङ फरक हुन सक्छ, त्यो हेर्नुहोला तपाईले। अब चाहिँ तपाईले यो तीनवटा डटमा चाहिँ टच गर्नुहोला। ओके, तीनवटा डटमा टच गरिसकेपछि यहाँ अप्सन देख्नुहुन्छ लाइभ वालपेपर्स, यसमा टच गर्नुहोस्। लाइभ वालपेपरमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अनलक क्लोक भनेर, यसमा टच गरिदिनुहोस्। टच गरिदिइसकेपछि तपाईले दुईटा अप्सन देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, सो होम स्क्रिनमा चाहनुहुन्छ कि तपाईले होम स्क्रिन र लक स्क्रिनमा पनि चाहनुहुन्छ। म चाहिँ होम स्क्रिनमा मात्रै चाहन्छु, होम स्क्रिनमा म छान्छु। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ 0बाट 1 आइरहेको छ। अब यहाँ सेट एज वालपेपरमा टच गरिदिनुहोस्। ओके, र त्यसपछि होममा प्रेस गर्नुहोस् र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अहिले 0 रहेको छ। तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई लक गर्नुहोला र फेरि अनलक गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ 0बाट तपाईले 1 भएको देख्न सक्नुहुन्छ। यस्तै नै जतिपल्ट तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई अनलक गर्नुहुन्छ त्यति संख्या यहाँ बढेको देख्न सक्नुहुन्छ। यसरी तपाईले दिनभरिमा कतिचोटि तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई लक र अनलक गर्नुभयो त्यो कुराबाट तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।